लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट ओछ्याएर दिल्लीमा भव्य स्वागत गर्ने गर्थिन् जबसम्म सिक्किम भारतमा विलय भएको थिएन। यसै गरी आजभोलि नेपाली नेताहरूलाई पनि दिल्लीमा भव्य स्वागत गर्न थालिएको छ। आज यही सदनमा चर्को चर्को आवाजले आवाज गुन्जिन्थ्यो, तर आज त्यो आवाजमा खोज्दैछु के साँच्चीकै निर्मला पन्तले न्याय पाएकै हुन्?
हिजो भिआइपी हत्यारालाई लुकाएको छ भन्ने साथीहरू अहिले राज्य सञ्चालन गरिरहनु भएको छ। म यहीँबाट सोध्न चाहन्छु, ती भिआइपी हत्यारालाई कहिले यो हिजो प्रतिपक्षी अहिले सत्तामा रहेका साथीहरूले कहिले सार्वजनिक गर्नुहुन्छ?
श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, मेरो दृष्टि भ्रम हो या सबैले यस्तै झझल्को देखिरहेछन्। सम्मान्य सभामुखको आसनको दायाँपट्टि बस्ने सबैको अनुहारमा लेन्डुप दोर्जेको याद दिलाएको छ। नपट्याए नागरिकता विधेयकको संशोधनमा हेरे हुन्छ। लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट ओछ्याएर दिल्लीमा भव्य स्वागत गर्ने गर्थिन् जबसम्म सिक्किम भारतमा विलय भएको थिएन। यसै गरी आजभोलि नेपाली नेताहरूलाई पनि दिल्लीमा भव्य स्वागत गर्न थालिएको छ। यसैले सभामुख महोदय, उहाँहरूको अनुहार लेन्डुप दोर्जेको छाया देखिन थालेको छ। सभामुख महोदय, आज ठिक 4 वर्ष भयो हाम्रो निर्मला पन्तको हत्या भएको, तर पनि आज यही सदनमा चर्को चर्को आवाजले आवाज गुन्जिन्थ्यो, तर आज त्यो आवाजमा खोज्दैछु के साँच्चीकै निर्मला पन्तले न्याय पाएकै हुन् कि साँच्चीकै निर्मला पन्तको हत्यारा पत्ता लागेकै हो? यदि हत्यारा पत्ता लागेको छ भने कुन कारागारमा राखेको छ, किन अहिलेसम्म पब्लिस गरेको छैन? म सभामुख महोदय मार्फत गृहमन्त्रीसँग मैले जवाब माग्न चाहन्छु।
माननीय श्री झपट बहादुर रावल।
सम्माननीय सभामुख महोदय, यो सरकार बनेको ठिक 1 वर्ष 15 दिन भयो आज, तर निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 4 वर्ष बित्दैछ। हिजो प्रतिपक्षको बेन्चबाट चर्को चर्को स्वरमा कराउनु हुने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। हिजो भिआइपी हत्यारालाई लुकाएको छ भन्ने साथीहरू अहिले राज्य सञ्चालन गरिरहनु भएको छ। म यहीँबाट सोध्न चाहन्छु, ती भिआइपी हत्यारालाई कहिले यो हिजो प्रतिपक्षी अहिले सत्तामा रहेका साथीहरूले कहिले सार्वजनिक गर्नुहुन्छ, म सोध्न चाहन्छु। यसै गरी हिजो यो प्रतिपक्षको बेन्चबाट राष्ट्रिय अनुसन्धान विभाग, त्यसै गरी सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयमा राखेर अधिनायकवाद अधिनायकवाद भयो भनेर 7-8 उफ्रिने दल र साथीहरू अहिले कता हुनुहुन्छ, म खोजी गर्न चाहन्छु र सम्माननीय सभामुख महोदय मार्फत ती साथीहरूको खोजीको सूचनाका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
माननीय श्री चाँद तारा कुमारी।
सम्माननीय सभामुखज्यू, नेपाल दुई ठुला र आणविक हतियार सुसम्पन्न राष्ट्रहरूको बीचमा रहेको मुलुक भएकोले खतरापूर्ण अवस्थामा छ। संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्रको हैसियतले एउटा शान्ति राष्ट्रको रूपमा विश्वभरि नै चिनिएको हो। 30 सेप्टेम्बर 2016मा नेपालले आणविक हतियार निषेध सम्बन्धी सन्धिमा हस्ताक्षर गरेको थियो। हाम्रो जस्तो असंलग्न परराष्ट्र नीति भएको र कम विकसित राष्ट्रले यथाशीघ्र TPNW लाई अनुमोदन गरी संसारभरि नै नैतिक दबाब दिन जरुरी छ। हाल रुस युक्रेनको युद्धले पनि आणविक हतियारको त्रास बढाइरहेको छ भने विगतका आणविक युद्धलाई पनि नबिर्सी यथाशीघ्र संसदबाट अनुमोदन गर्नको लागि माग गर्न चाहन्छु र प्रधान सेनापति जुन सिडनी भ्रमण गरिरहनु भएको छ त्यसप्रति गम्भीर आपत्ति जनाउँदै त्यसलाई रोक्नको लागि पनि माग गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, आज 17 वर्ष पुग्दासम्म पनि बेपत्ता पारिएको व्यक्तिहरूको परिवारले परिचय पत्र पाउन सकेका छैनन्। बेपत्ता छानबिन आयोगले पहिचान गरी पठाएको तर कानुन मन्त्रालय मार्फत सरकारले राहत पनि दिँदैन, परिचय पत्र पनि दिँदैन र सभामुख महोदय, बेपत्ता आयोगले सिफारिस गरेको फाइल सरकारले स्वीकृत कहिले दिन्छ? यो फाइलले खुट्टा कहिलेसम्म टेक्छ? सभामुख महोदय, एउटा टेबलबाट अर्को टेबलसम्म कहिलेसम्म पुग्छ? सभामुख महोदय, कतै पहुँच त पुगेन ती फाइलहरूमा। तत्काल बेपत्ता आयोगबाट सिफारिस भएर आएको फाइल स्वीकृति गरियोस्, सरकारसँग माग गर्दछु र पीडितले राहत पाओस्। हस्त, धन्यवाद।
माननीय श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, फाइनेन्सियल एक्सन टास्क फोर्ससँग सम्बन्धित Asia Pacific group on money लन्ड्रिङको नेपाल सदस्य हो।
एपिजीको परस्पर मूल्याङ्कन अक्टोबर नोभेम्बरमा हुने सुनिएको छ। यस्तो मूल्याङ्कन मूलत हाम्रो कानुनी व्यवस्था, यसको कार्यान्वयन र यसको प्रभावकारिताको आधारमा गरिन्छ। मनी लन्ड्रिङ सम्बन्धी कानुनको पर्याप्त नबनिसकेको, बनेको कानुनको पनि राम्रोसँग कार्यान्वयन नभइरहेको, व्यापक करछली, बढ्दो भ्रष्टाचार, अपराधीकरणको कारणले गर्दा हाम्रो समष्टिगत मूल्याङ्कन स्थिति अति जोखिमपूर्ण रहेको विज्ञहरूले बताइरहेका छन्। विगतमा कालो सूचीमा पर्दा पर्दै नेपाल बचेको भए पनि यो पटक बच्न सक्ने सम्भावना नभएको भनेर उनीहरू त्रसित देखिन्छन्। कालो सूचीमा नेपाल पर्यो भने विप्रेषण र आयातमा निर्भर नेपाल जस्तो मुलुकको अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार बन्द हुने, एलसी खोल्न नपाउने यस्तो अवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। अत मूल्याङ्कनको 40वटा सूचाङ्कमा नेपालको स्थिति के छ? विज्ञहरूले आशंका गरेको जस्तो कालो सूचीमा पर्ने अवस्था बन्दै गएको हो भने त्यसमा पर्न नदिन, त्यसबाट जोगाउनका निम्ति सरकारले के के गरिरहेको छ अविलम्ब संसदलाई जानकारी गराउन माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आइपिएसको अन्तर्राष्ट्रिय सम्मेलन अस्ट्रेलियाको मेलबर्नमा सुरु भइरहेको छ। नेपाल आइपिएसको अङ्ग होइन भनेर एमसिसी संसदबाट पारित गराउँदा यसैसँग 12 बुँदे घोषणा समेत संसदबाट पारित गराइएको थियो, जसमा एमसिसी आइपिएसको अङ्ग हुने छैन भनेर उल्लेख गरिएको थियो। तर यो निर्णयलाई लत्याएर सरकारले प्रधान सेनापतिलाई आइपिएसको सम्मेलनमा कुन हैसियतले सहभागिता जनाउन पठायो? यसको जवाब सभामुख मार्फत सरकार समक्ष जोरदार माग गर्दछु। नेपाल असंलग्न परराष्ट्र नीति तथा पञ्चशील सिद्धान्तमा निरन्तर अगाडि बढिरहेको देश हो। हामी न कुनै राष्ट्रसँग अनावश्यक हस्तक्षेप रुचाउँछौँ, न कुनै दुश्मनी। यो नीति विपरीत सरकार एक कदम पनि अगाडि बढ्न मिल्दैन। यदि यो नीतिलाई व्यवस्था गर्न थालियो भने नेपालको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता विखण्डित हुनेछ। हस्त, धन्यवाद।
माननीय श्री अमृता थापा। माननीय श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, आज जनताले पाउने आधारभूत स्वास्थ्य सेवा जुन बिमा सेवा भनेर स्वास्थ्य बिमा सेवा मार्फत उपलब्ध गराइएको थियो, स्वास्थ्य बिमा सेवा दिइरहेका अस्पतालहरूले श्रावण लागिसकेपछि यो सेवा बन्द गरेका छन्। आज जनताले सामान्य स्वास्थ्य बिमाको रकम तिरेर पनि त्यो सुविधा लिनबाट वञ्चित छन्। यसको दोष गत बजेट भाषणको बुँदा नम्बर 151 मा निजी क्षेत्रलाई दिइने भनेर अलमल अलमल पार्ने गरी यो गठबन्धन सरकारले ल्याएको यो अलोकप्रिय संशोधनबाट यो चिज देखा परेको छ। सभामुख महोदय, यो बजेट वक्तव्यलाई संशोधन गरेर जनताको आधारभूत स्वास्थ्यमाथि खेलबाड नगरिकन यो हुनेले नहुनेलाई, बिरामी नभएकाले बिरामी भएकालाई सहयोग आदान प्रदान गर्ने कार्यक्रम हो। यो समेत सरकार सञ्चालन गर्न सक्दैन। योभन्दा सरकारको नालायकी के हुन सक्छ? सभामुख महोदय, म सरकारसँग यो बिमा कार्यक्रम लागू हुन्छ कि हुँदैन?
माननीय श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, प्रतिपक्षले यता मतिर हेर्दाखेरि छ, उता होइन सभामुख महोदय। म आज जुम्ला जिल्लाकै समस्या भन्दैछु। यो जुम्ला जिल्ला सुर्खेत जुम्लाको बाटो पिच गरेको, के अरे पिच त कहाँ, हामीले पिच त भाग्यमै लेखेका छैन सभामुख महोदय। यो कोटासिल भन्छ, कोटासिल गरेको 10 वर्ष भयो। फेरि यहाँ अब सहर बजारतिरको नेताहरू भएको ठाउँमा 4-5 चोटि 6-7 चोटि त्यो पिच भइसक्यो। काठमाडौँको पिच त 5 इन्चीभन्दा बाक्लो छ। अब अरू अब त्यस्तै मन्त्रीहरू भएको ठाउँमा त्यो 4 इन्चीभन्दा कम छैन। हाम्रो एकदमै हेलाम्य छ सभामुख महोदय। हाम्रो स्याउ झार्ने बेला भयो, स्याउ बाटोमा कुहिन्छ। त्यसो भए हुनाले यो सरकारको ध्यान जाओस्। हस्, धन्यवाद।
माननीय श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सशस्त्र प्रहरी बलको बढुवामा र बढुवा सिफारिसमा परिवारवादको दुर्गन्ध डङ डङ्ती गनाउन थाल्यो। ऐन बनाऊ, विधि र पद्धतिलाई पालना गरौँ, अति भयो सरकार रोक्नु पर्यो। महँगी अचाक्ली भयो, दैनिक उपभोग्य साधनहरू किनेर खान लाउन सर्वसाधारणलाई धौधौ परिरह्यो। जे गरे पनि हुने हो, जनताको जीवनमाथि खेलवाड गर्न पाइन्छ, बन्द गरियोस्। एसपिपीमा नेपाल सहभागी नहुने मन्त्री परिषदले निर्णय गर्यो भनेर सुनियो। परराष्ट्र मन्त्रालयले अध्ययन गर्दैछ रे। शान्ति सम्झौता गरेर तिनै विषयवस्तु समेटेर नेपाललाई सैन्य गठबन्धनमा लगिँदैछ, के यो संविधान विरोधी होइन? गर्न पाइँदैन, त्यसो बन्द गरौँ। धन्यवाद सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, आज मैले केही महत्त्वपूर्ण सार्वजनिक विषयमा सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न यो समय माग गरेको छु। सभामुख महोदय, अहिले विश्वभरि नै एउटा महामारी फैलिएको छ, मङ्की पक्स। यो 2022 को मेमा बेलायतमा पहिलोपटक यो देखा परेको थियो र त्यसपछि क्रमशः यो अमेरिका, युरोप, अफ्रिका, एसिया हुँदै अहिले हाम्रो छिमेकी मुलुक भारतमा समेत आज बिहानसम्म चारवटा यसका लक्षणहरू देखा परेका छन्। र जुलाई 23मा भर्खरै केही दिन अगाडि मात्रै संयुक्त राष्ट्रसङ्घले यसलाई विश्व स्वास्थ्य सङ्कटकालको रूपमा लिएको छ र विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ। र अहिलेसम्म विश्वमा 18,194 व्यक्तिहरू यो मङ्की पक्सको सङ्क्रमणबाट त्यो आइडेन्टिफाई भएका छन् भने 5 जना मानिसहरू यसबाट मृत्यु भएका छन्। र यो यसो हेर्दाखेरि झन्डै 7 अरब जनसङ्ख्या भएको विश्वमा 18,000 मात्रै केसहरू त्यति ठुलो कुरा होइन सभामुख महोदय। यति धेरै मान्छे भएको दुनियाँमा 5 जनाको मृत्यु हुने कुरा पनि त्यति धेरै खतरनाक कुरा त होइन। तर यो मङ्की पक्स जुन खालको यसका लक्षणहरू देखिँदैछ र सबभन्दा विकसित मुलुकहरू अमेरिका, युरोप जस्ता मुलुकहरूमा समेत यसले मानिसहरूलाई हायल कायल बनाएको छ, भयावह स्थिति बनेको छ र हामीले टेलिभिजनका स्क्रिनहरूमा हेऱ्यौँ भने असाध्यै दर्दनाक तस्बिरहरू यसको हामीले देखेका छौँ। तर दुर्भाग्यवश सभामुख महोदय, हाम्रो सरकार, नेपाल सरकार यसबारेमा अहिलेसम्म पनि कुनै सार्वजनिक ढङ्गले नेपाली जनतालाई सुसूचित गरेको छैन। एक किसिमले भन्ने हो भने सरकार मौन बसेको छ, सरकार एक किसिमले भन्ने हो भने निन्द्राको अवस्थामा छ। डब्लुएचओले यसलाई असाध्यै एलर्ट गरिसकेको छ, विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ। तर हाम्रा सिमानाहरूमा अहिले पनि एउटा साइनबोर्ड राखिएको छैन। हाम्रो एयरपोर्टहरूमा यस विषयमा कुनै सचेतनताको एउटा साइन पनि काहीँ राखिएको छैन, साइनबोर्ड राखिएको छैन। नेपालका सञ्चार माध्यमहरूबाट नेपाल सरकारले कुनै विज्ञापनहरू, सूचनाहरू सार्वजनिक गरेको छैन र हामीसँग खुल्ला सिमाना छ तर भारतमा यसका केसहरू देखिसकेको अवस्थामा हामी यसबाट अब धेरै टाढा छैनौँ, यसको भयानक अवस्थाबाट हामी टाढा छैनौँ। त्यस कारणले म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो खालको स्थिति नेपालमा नआओस् भन्नका निम्ति पूर्व तयारी र पूर्व सतर्कता अपनाउनका निम्ति सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सिमानाहरूमा कडाइ गर्नु पर्यो, सिमानाहरूमा सचेतनता गर्नु पर्यो, सिमानामा चाहिँ टेस्टिङ स्टेसनहरू यसको खडा गर्नु पर्यो, तब मात्रै हामी यसबाट जोगिन सक्छौँ। त्यो सतर्कता हामीले अपनाउनु पर्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, आज बिहानसम्मको डाटा हेर्ने हो भने काठमाडौँ उपत्यकामा 34 जना हैजाका बिरामीहरू पुष्टि भएका छन्। यो 34 जना 50 लाख मान्छे बस्ने ठाउँमा 34 जना ठुलो सङ्ख्या होइन भन्न सकिन्छ। तर हैजा एक किसिमको महामारी नै हो र यसलाई के भन्दो रहेछ सभामुख महोदय भने एकजना मात्रै हैजाको बिरामी काहीँ देखा पर्यो भने त्यसलाई डब्लुएचओले इन्डेमिक अथवा स्थानीय महामारीको संज्ञा दिन्छ, एकजना मात्रै भेटियो भने। र यो 34 जना केस फेला पर्नु भनेको सामान्यतया हैजा समुदाय स्तरमा फैलिएको छ भन्ने कुराको पुष्टि हो। यो कुरा समुदाय स्तरमा गइसकेको छ। काठमाडौँका खानेपानीहरूमा, पाइपहरूमा ढल मिसिएको छ, ट्याङ्करबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन्, जारबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन् र मूलत यो पानीका सोर्सहरूमा हैजाका कीटाणुहरू, जीवाणुहरू देखा परेका छन् र यो एउटा समुदाय स्तरमा फैलिरहेको छ। एक किसिमले भन्ने हो भने यो महामारीको स्थिति उत्पन्न भएको छ र यसलाई हैजालाई एउटा मात्रै केस देखा पर्यो भने पनि डब्लुएचओले जनस्वास्थ्य सरोकार, स्थानीय जनस्वास्थ्य सरोकार घोषणा गर्नुपर्ने र सरकारले त्यो अनुसारको सतर्कता अपनाउनु पर्ने कुरा डब्लुएचओका गाइडलाइन्सहरूमा स्पष्ट ढङ्गले उल्लेख भएको छ। तर हाम्रो सरकारले अहिलेसम्म पनि यस विषयमा यो संसदमा एक शब्द पनि जानकारी दिएको छैन। मन्त्रीहरूले एउटा सार्वजनिक मन्तव्य पनि यो संसदमा प्रस्तुत गर्नुभएको छैन। यो खतरनाक स्थिति भोलि सभामुख महोदय, हाम्रा कर्णाली र अन्य दुर्गम स्थानहरूमा, तराई मधेसका बाक्लो बस्तीहरूमा हैजाको सङ्क्रमण बढ्दै गयो भने हामी यो कन्ट्रोल गर्ने स्थितिभन्दा धेरै बाहिर पुग्छौँ र धेरै मानिसहरूको जीवन जोखिममा हुने खतरा बढ्दै गएको छ। त्यसैले सभामुख महोदय, यहाँ मार्फत सभामुख महोदय मार्फत म नेपाल सरकारको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सबै खानेपानीहरू, पिउने पानीका मुहानहरू एकपटक गुणस्तर छन् कि छैनन् त्यसलाई चेक जाँच गर्नु पर्यो। सप्लाई गर्ने ट्याङ्करहरू, सप्लाई गर्ने चाहिँ जारका पानीहरूको अवस्था के छ त्यसमा गम्भीरताका साथ नेपाल सरकारले र सम्बन्धित निकायले त्यसको गुणस्तर चेक गर्नु पर्यो। जनस्तरमा चेतनाहरू जगाउनु पर्यो। स्कुल, विद्यालय लगायतका ठाउँमा यसमा चेतना जगाउने लगायतका कार्यक्रम अगाडि ल्याउनको निम्ति म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। र यो गरिमामय संसदलाई यो मङ्की पक्स, यो चाहिँ हैजा र पछिल्ला समयमा कोभिडको जुन महामारी फैलिरहेको छ, फेरि झन्डै झन्डै टेस्टिङ गरेको 20% मानिसहरू चाहिँ कोभिडबाट सङ्क्रमित भएको अवस्था आज हामी देख्दैछौँ। नयाँ प्रजाति BA.5 प्रजाति आज फेरि नयाँ ढङ्गले देखा परेको छ। यस्ता जनस्वास्थ्यका गम्भीर विषयमा यो संसदलाई जानकारी गराउन सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, समय दिनुभयो, धन्यवाद।